पत्यारेलो भन्छ नि, एकदमै विश्वासै नलागेको जस्तो कि त्यो जतिखेर आयो।
अनि एयरपोर्टमा राजापतिले स्वागत गरे भनेर जताततै समाचार छ।
सुन्नु न, समाचार त आयो जताततै, मैले पनि उहाँको पत्रकार सम्मेलन हेरेको सुनेको हो है। आउन त आयो, तर मलाई पनि यो आँखाले र यो कानले चाहिँ विश्वासै लागेन कि धर्मनिरपेक्षता चाहिँ भारतबाटै आएको भन्ने त थाहा छ नि त।
अनि भीमरावल भनेको कम
त्यो सबै भारतले गरे हो त, भारतले जे जे आदेश दिएको छ त्यही त्यही भएको छ। र अहिले फेरि भारतले नै हाम्रो नेपालको राजा फाले, अब अहिले नै भारतलाई चाहिँ अप्ठ्यारो परेको भएर उनीहरूले आफै राजा ल्याउन लाग्यो।
होइन, हिजोसम्म
राजा आफै सक्रिय भएर लागिसकेको अवस्थामा कसरी राजावादी चाहिँ खस्किँदै गएको छ, उहाँले कुन हिसाबले भन्नुभयो होइन?
तपाईँ यस्तो माओवादी पनि अब
तपाईँ चाहिँ यति पनि यति यो नपत्याउने कि माओवादीले राजा ल्याइदेला भन्नेतिर पनि तपाईँ नजानुहोस्। राजा लिएर आयो भने है, राजा लिएर आयो नि एमाले कङ्ग्रेसले लिएर आउने हुन्, एउटा राजालाई एउटा पद दियो भने, नत्र भने अरूले राजा ल्याउँछ।
भर्खर तपाईँले भारतले ल्याउँदैछ भन्दै हुनुहुन्थ्यो राजा।
राजावादी त्यही त भारतको सहयोगमा नेपाली कङ्ग्रेसले राजा ल्याउने हो, स्थापना गर्ने।
यदि सजिलै नेपालमा राजतन्त्र फर्किन्छ भन्ने लाग्छ तपाईँलाई?
अब सजिलैसँग राजा चाहिँ नेपालबाट गएको अनि सजिलैसँग आउँछ, के फरक पऱ्यो त? अन्तिम विकल्प राजा नै हो नि त।
एमाले काङ्ग्रेस
राजा भन्नाले फेरि राजतन्त्र भनेको होइन नि त, राजालाई चाहिँ हो संवैधानिक राजतन्त्र, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्न खोजे देशमा
संवैधानिक राजतन्त्र
हो हैन?
भए पनि चाहिँ अलिकति स हुन्छ, चुप भन्छ कि त्यसलाई, स हुन्छ कि देशमा। न राप्रपाले राजा लिएर आउँछ, न यो राजावादीले राजा लिएर आउँछ, कसैले पनि ल्याउँदैन।
त्यही भएर यो
राप्रपा चाहिँ खालि यो चुनावमा चाहिँ त्यो दुई चारवटा सिट आउँछ भनेर लाइनी राजा लिएर आउँछ भन्ने हो। त्यही भएर चाहिँ यो बहुमत लिएर आयो भने हामीलाई भोट दियो भने हामी राजा लिएर आउँछौँ भन्छन् कि राप्रपाले, त्यो गलत हो नि त।
कुनै
कुनै यो जन्ममा त अर्को जन्ममा पनि राप्रपाले चाहिँ बहुमत चाहिँ कहिले पनि ल्याउँदैन।
समय अघि
म राजावादी होइन है, म गणतन्त्रवादी हो, म राजावादी होइन, तर देशलाई चाहिँ राजा पनि चाहिन्छ भन्ने हो। यो गणतन्त्रमा राजा भएको देश चाहिँ मलाई चाहिँ मनपर्छ कि म राजा।
विश्वास गर्दिनँ म।
आज सर्वेन्द्र खनालले पनि एमाले पार्टी छोडेछन्, अब कता जाने हुन् उनी?
अब जाने त्यो लास्टमा गएर जाने एमालेको कङ्ग्रेसमा, कङ्ग्रेसको एमालेमा हो।
स्वतन्त्र
जुन थालमा खाए त्यही थालमा चाहिँ थुक्ने मान्छेलाई चाहिँ कुनै जनता, नेपाली जनताले पनि विश्वास गर्दैन कि।
राजनीति हो,
स्वतन्त्र राजनीतिमा यस्तै हुन्छ, पार्टी छोड्नु, पार्टीमा फेरि प्रवेश गर्नु, फेरि घर फिर्ता आउनु त भइरहन्छ नि। त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन के। त्यो
पार्टीप्रति विश्वास हराउँदै गएको मानिसहरूको
पार्टीप्रति विश्वास होइन, आफ्नो क्षमताप्रति विश्वास नभए हो के। आफ्नो क्षमतालाई प्रस्तुत गर्न पाएन भने मान्छेले पार्टी छोड्ने हो नि त, त्यो ठाउँ चाहिँ नपाएपछि छोड्ने हो कि। पार्टीमा त कुरा
भयो होइन। भीम रावलले एमाले पार्टी छोडेको, पार्टी छोड्ने बित्तिकै राजावादीले स्वागत गरे भन्ने समाचार आइरहेछ के भीम रावल राजावादी भएका हुन्?
यस्तो हो कि
एउटा कम्युनिस्ट नेता राजावादी हुन सक्छ भन्नुहोस् त?
अलि अपत्यारेलो भन्छ नि, एकदमै विश्वासै नलागेको जस्तो कि त्यो जतिखेर आयो।
अनि एयरपोर्टमा राजापतिले स्वागत गरे भनेर जताततै समाचार छ।
सुन्नु न, समाचार त आयो जताततै, मैले पनि उहाँको पत्रकार सम्मेलन हेरेको सुनेको हो है। आउन त आयो, तर मलाई पनि यो आँखाले र यो कानले चाहिँ विश्वासै लागेन कि त्यो चाहिँ हुन्छ नि।
अनि भीम रावल यतिमै रोकिया छैनन्, उनले के पनि भनेका छन् भने अब यो देशमा सङ्घीयता पनि यसै आएको होइन, यो होइन, यो बाह्य शक्तिबाट आएको सङ्घीयता भनेका छन्। अर्को धर्मनिरपेक्ष राष्ट्र पनि अरू कसैले दबाब दिएर बनेको भन्ने प्रतिक्रिया दिए।
यो त हामी सबैले नेपालीलाई थाहा छ नि, धर्मनिरपेक्षता चाहिँ भारतबाटै आएको भन्ने त थाहा छ नि त। त्यो
अनि भीम रावल भनेको कम्युनिस्ट नेता, एमाले नेता, एमाले त भन्छ कि हामीले यो देशमा सङ्घीयता लिएको, धर्मनिरपेक्ष राष्ट्र बनाएको हामीले भनेर भन्दैन भने।
कहाँ हुन्छ तपाईँ कम्युनिस्टले, सबै भारतले गरे हो त। भारतले जे जे आदेश दिएको छ त्यही त्यही भएको छ। र अहिले फेरि सुन्नु न, सुन्नु हो, किन गरेन भनेको त यहाँनिर क्वेसन चिन्ह छ है।
अनि हिजोसम्म भीम रावलले त विरोध गर्थेनन् नि, संहिताको विरोध गर्थेनन्।
अहिले चाहिँ भारतले चाहिँ राजा ल्याउनको लागि चाहिँ भित्र भित्र चर्के गरिरहेछ, त त्यत्तिकै राजा चाहिँ अहिले
के आधारले बोल्दै हुनुहुन्छ यो कुरा? केही समय अगाडि पूर्व राजा ज्ञानेन्द्र पनि योगी आदित्यनाथसँग भेट भयो भन्ने कुरा आएछ भारत गएको बेला लखनऊमा। कतिको यो आधिकारिकको थाहा छैन। फेरि
आधिकारिक नभएको भए समाचार आउँथ्यो त भने, यो त राजाको जस्तो कुरा आधिकारिक भएर आउँछ नि त, अरू जस्तो नेताहरू दलको कुरा नगर्नु नि
नेपालमा राजा चाहिँ भारतले ल्याइदिने हो र भने
हो नि त। भारतले नै हाम्रो नेपालको राजा फाले, अब अहिले नै भारतलाई चाहिँ अप्ठ्यारो परेको भएर उनीहरूले आफै राजा ल्याउन लाखान्, सहयोग गरिरहेछन्।
तपाईँ यस्तो दाबी गरिरहनु भएको छ। फेरि आज भर्खर केपी ओलीज्यूले भन्नुभयो राजावादी भनेको शक्तिहरू खस्किँदै गएका छन् भन्ने प्रतिक्रिया दिए ओलीले।
अब राजा आफै सक्रिय भएर लागिसकेको अवस्थामा कसरी राजावादी चाहिँ खस्किँदै गएको छ, उहाँले कुन हिसाबले भन्नुभयो होइन?
माओवादी पनि अब सत्ता बाहिर भएपछि अब राजावादीसँग साँठगाँठ गरिरहेको छ, उठबस गर्ने गरेको छ अरे केपी ओलीले आरोप लाउनु भएको।
हेर्नु हेर्नु, यहाँ आरोप त लाउनु भएको छ, तपाईँ चाहिँ यति पनि यति यो नपत्याउने कि माओवादीले राजा ल्याइदेला भन्नेतिर पनि तपाईँ नजानुहोस्।
राजा लिएर आए भने है, राजा लिएर आए यी एमाले कङ्ग्रेसले लिएर आउने हुन्, एउटा राजालाई एउटा पद दियो भने, नत्र भने अरूले राजा ल्याउँछ।
भर्खर तपाईँले भारतले ल्याउँदैछ भन्दै हुन्थ्यो राजा।
राजावादी त्यही त भारतको सहयोगमा नेपाली कङ्ग्रेसले राजा ल्याउने हो, स्थापना गर्ने।
यदि सजिलै नेपालमा राजतन्त्र फर्किन्छ भन्ने लाग्छ तपाईँलाई?
अब सजिलैसँग राजा चाहिँ नेपालबाट गएको अनि सजिलैसँग आउँछ, के फरक पऱ्यो त?
एमाले काङ्ग्रेसले राजालाई पत्याउलान् भने, राजा चाहिन्छ भन्लान् देशमा?
अन्तिम विकल्प राजा नै हो नि त। राजा भन्नाले फेरि राजतन्त्र भनेको होइन नि त। राजालाई चाहिँ हो संवैधानिक राजतन्त्र, राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्न खोजे हो होइन, त्यो बुझ्न पर्यो।
संवैधानिक राजतन्त्र,
सबै
राजा आयो भने के हो, देश कायापलट हुने हो? हिजो पनि देशमा राजा थिएनन् र?
होइन, हिजो देशमा राजा थियो, 203 वर्ष अथवा कति वर्ष शासन यही हाम्रो राजाले चलाएको हो होइन। त्यही भएर राजा चाहिँ देशमा आवश्यक छ। राजा देशमा भए पनि चाहिँ अलिकति स हुन्छ, चुप भन्छ कि त्यसलाई, स हुन्छ कि देशमा। त्यही भएर यो एमाले कङ्ग्रेसले पनि राजा चाहिन्छ भनेर चाहिँ आवाज गरेका छन्। त्यही भएर चाहिँ
यो राजा चाहिन्छ भनेर सडकमा आन्दोलन गर्छन् नि, थुप्रै समूहहरू छन् नि, राप्रपा छन्, अनेक अरू समूहहरू छन्। यिनले राजा ल्याउने सम्भावना देख्नुहुन्छ तपाईँ? यिनले राजा लिएर आउलान्?
न राप्रपाले राजा लिएर आउँछ, न यो राजावादीले राजा लिएर आउँछ, कसैले पनि ल्याउँदैन। राप्रपा चाहिँ खालि यो चुनावमा चाहिँ त्यो दुई चारवटा सिट आउँछ भनेर लाइनी राजा लिएर आउँछ भन्ने हो। त्यो कुनै हालतमा राप्रपाको बहुमत सिटी आउँदैन। उहाँहरूको एजेन्डा तपाईँले राम्रोसँग पढ्नु भयो होला होइन। अझ
स्थानीय चुनावमा पनि नराम्रो हार बेहोर्यो राप्रपाले त, पत्याएनन्।
त्यो त अब पत्याएनन्। अब एकदमै जित्ने भनेको राप्रपामा जित्ने भनेको 4 5 सिटभन्दा जित्ने आउँदै आउँदैन, चुनाव अरू कसैले पनि जित्दैन होइन। त्यही भएर चाहिँ यो बहुमत लिएर आयो भने, हामीलाई भोट दियो भने हामी राजा लिएर आउँछौँ भन्छन् कि राप्रपाले। त्यो गलत हो नि त। कुनै यो जन्ममा त अर्को जन्ममा पनि राप्रपाले चाहिँ बहुमत चाहिँ कहिले पनि ल्याउँदैन, त्यो चाहिँ नपत्याउनुहोस्।
तपाईँ एक राजावादी होइन, अब केही समय अघि
म राजावादी होइन, म राजावादी होइन है, म गणतन्त्रवादी हो, म राजावादी होइन। तर देशलाई चाहिँ राजा पनि चाहिन्छ भन्ने हो। यो गणतन्त्रमा राजा भएको देश चाहिँ मलाई चाहिँ मनपर्छ कि, म राजावादी होइन।
संवैधानिक गणतन्त्र चाहियो तपाईँलाई, गणतन्त्र भन्छु, राजावादी होइन,
हो हजुर, म राजावादी चाहिँ होइन है, मलाई राजतन्त्र चाहियो, मलाई एकतन्त्रीय शासन चाहिएन के, संवैधानिक राजतन्त्र चाहियो।
संवैधानिक राजतन्त्र चाहियो, संवैधानिक राजतन्त्र चाहियो। सम्भव छ त भने त्यो?
सम्भव छ गरे, सम्भव छ नि त। नेपालीले चाहनु पर्यो, हामी नेपालीले होइन। अब 2 करोड नेपालीमा धेरै जसो सबै विदेशीका छन्, त्यही भएर चाहिँ एकदमै कमले चाहिँ राजा खोजेका छन्। तर गणतन्त्रवादीहरूले राजा खोज्दैनन् होइन,
भीम रावल चाहिँ राजावादी भएको भन्ने कुरामा विश्वास गर्नु न तपाईँ।
विश्वास गर्दिनँ म।
आज सर्वेन्द्र खनालले पनि एमाले पार्टी छोडेछन्, अब कता जाने हुन् उनी?
अब जाने त्यो लास्टमा गएर जाने एमालेको कङ्ग्रेसमा, कङ्ग्रेसको एमालेमा हो
स्वतन्त्र, म अब स्वतन्त्र भएर हिँड्छु, जनताको सेवा गर्छु भनेर भनेका छन् सर्वेन्द्र खनालले।
होइन। यदि उहाँले त्यो गर्ने भए चाहिँ सर्वेन्द्र खनालजीले चाहिँ पहिले नै स्वतन्त्र भएर चुनाव लड्नु पर्थ्यो। पहिला चाहिँ एमालेबाट लड्ने, अनि अहिले चाहिँ फेरि अनि चाहिँ आफ्नो आवश्यकता पद पाएन भनेर जुन हिसाबले मान्छेको इच्छा हुन्छ त्यो नपाएपछि फेरि के अरे एमाले छोड्यो भन्न मिल्छ र भने
दुई दुई पटक चुनाव लडे, हारे सर्वेन्द्र खनाल।
हारिहाल्छ, पत्याउँदैन।
आज गोकुल बास्कोटाले पनि आरोप लगाए, जुन खालमा खाने त्यही खालमा छेद गर्ने भन्ने आरोप लगाए गोकुल बास्कोटाले। सर्वेन्द्र खनाल माथि थियो होला सायद त्यो।
हो, उहाँकै माथि हो। त जुन थालमा खाए त्यही थालमा चाहिँ थुक्ने मान्छेलाई चाहिँ कुनै जनता, नेपाली जनताले पनि विश्वास गर्दैन कि स्वतन्त्रबाट। यदि उहाँ सही हुनुहुन्थ्यो नि, उहाँ सुरुको
एमाले पार्टीले सर्वेन्द्र खनाललाई मौका दिएको
मौका दिएको हो, मौका जित्नु भएन, नजितेपछि त अन्यलाई अब दिनु पऱ्यो नि त। उहाँले जित्नु हुँदैन, जित्ने मान्छेले पहिलोचोटिमै जित्छ के, नजित्ने मान्छेले कुनै हालतमा जित्दैन। उहाँको चान्स,
होइन, जहाँ हार निश्चित छ त्यस्तो ठाउँमा चाहिँ बलिको बक्रा बनाए सर्वेन्द्र खनाललाई एमाले भन्ने पनि छन् नि।
उहाँ सर्वेन्द्र खनाल भनेको पूर्व आइजिबी हो नि त।
आइजिबी
आइजिबी जस्तो मान्छेलाई यत्र नेपालीले चिनेका छन्, कुन कुन ठाउँमा?
किन छोड्यो होला नि त सर्वेन्द्र खनालले एमाले भन्नुहोस् त? त्यस्तो के आइलाग्यो?
कुरा नमिलेर हो, कुरा नमिलेर हो होइन। अब उहाँले
आज सरकारमा छ एमाले होइन, दोस्रो पार्टी हो, ठुलो पार्टी हो, किन छोड्यो होला नि त? भगाभग छोड्दैछन् एमाले, भीम रावलले केही समय अघि छोडे, अब सर्वेन्द्र खनालले छोडिरहेछन्, किन यस्तो भइरहेछ?
राजनीति हो, राजनीतिमा यस्तै हुन्छ, पार्टी छोड्नु, पार्टीमा फेरि प्रवेश गर्नु, फेरि घर फिर्ता आउनु त भइरहन्छ नि। त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन के।
यो पार्टीप्रति यो विश्वास हराउँदै गएको मानिसहरूको।
तेरो पार्टीप्रति विश्वास होइन, आफ्नो क्षमताप्रति विश्वास नभए हो के। आफ्नो क्षमतालाई प्रस्तुत गर्न पाएन भने मान्छेले पार्टी छोड्ने हो नि त, त्यो ठाउँ चाहिँ नपाएपछि छोड्ने हो कि। पार्टीमा त कुरै नगर्नु न, मिल्दैन।
हस्।